ल, आज कक्षा 12 को विद्यार्थी भाइ बहिनीहरूको लागि मैले यो इथर सम्बन्धी कन्भर्सन लिएर आएको छु। अब यहाँ पहिलो कन्भर्सन रहेको छ कन्भर्सन अफ डाइइथाइल इथर, जसको चाहिँ आइयुपिएसी नेम हुन्छ ethoxy ethane into dimethyl ether, जसको चाहिँ आइयुपिएसी नेम हुन्छ मिथोक्सी मिथेन। अब यहाँ यो सबभन्दा पहिला हामी कन्भर्सन गर्ने कसको? डाइइथाइल इथरको। यसको हामी स्ट्रक्चर लेख्छौँ यसरी CH3 CH2O CH2 CH3, यो भइहाल्यो डाइइथाइल इथर। अब यसलाई चाहिँ हामी सबभन्दा पहिला रिएक्सन गराउँछौँ फस्फोरस पेन्टाक्लोराइडसँग, PCl5सँग। फस्फोरस पेन्टाक्लोराइडसँग रिएक्सन गराउँदाखेरि चाहिँ के हुन्छ भने यो CH3 CH2Cl बनिहाल्छ, जसको नाम के हुन जान्छ? क्लोरोइथेन, क्लोरोइथेन बनिहाल्छ। र यहाँ अरू कुरा पनि भन्छ, साइड प्रोडक्टको रूपमा HCl र POCl3 पनि फर्म हुन्छ। त तपाईँहरू यो नसोच्नु होला कि अरू प्रोडक्टहरू के के बन्यो है। त्यो मेजर प्रोडक्ट हाम्रो क्लोरोइथेन बनिहाल्छ र साइड प्रोडक्टको रूपमा POCl3, phosphorus oxychloride र के भन्छ HCl पनि बन्छ। अब यसलाई चाहिँ हामी के गर्ने हो? सोडियम हाइड्रोक्साइड र इथरसँग रिएक्सन गराइदिने। गराउँदाखेरि चाहिँ के हुन्छ? अब यो जुन OH छ, यो OH चाहिँ Cl को ठाउँमा आउँछ अनि यो बनाइन्छ अल्कोहल CH3 CH2OH। हेर्नुहोस् यहाँ CH3 CH2OH, यो अल्कोहल बनिहाल्यो। यो अल्कोहलको नाम के छ त भन्दाखेरि इथानोल। यो अल्कोहलको नाम के छ त? इथानोल। अब यहाँ चाहिँ के भयो फेरि? यो जुन सोडियम छ र यो क्लोरिन बाहिर जान्छ यसरी, यो NaCl गइहाल्छ र यो OH यहाँ आइहाल्छ अनि यो बनिहाल्छ इथानोल। अब यसलाई चाहिँ के गर्ने? अक्सिडेसन गर्ने। र अल्कोहललाई अक्सिडेसन गर्दाखेरि के बन्छ त भन्दाखेरि अल्डिहाइड बन्छ। हेर्नुहोस् यहाँ अल्डिहाइड बनेको छ। अब यो अल्डिहाइड अल्कोहललाई अक्सिडेसन गर्दाखेरि अल्डिहाइड बनिहाल्यो। त्यो कुरा हामी कसरी बुझ्ने? यहाँ यो CH3 CHO बन्यो। यहाँ हेर्नुहोस्, यसबाट तपाईँहरू के हेर्नुहोस्, यो वाटर जुन छ बिचको H2O, यहाँ हेर्नुहोस् यो H2O छ, यसलाई तपाईँ हटाइदिनुहोस्। हटाइदिइसकेपछि के के बाँकी बस्छ? यहाँ मैले यहाँ गरिदिएको छु माइनस वाटर। यहाँ के के बाँकी बस्छ हेर्नुहोस्, CH3 छ, यहाँ पनि CH3 छ। अब यो CHO, ठ्याक्कै CS, यो CH3 अनि यो CHO, CHO, यसरी यो अल्डिहाइड बनिहाल्यो। यो अल्डिहाइडको नाम के हुन्छ त? इथानल। के भइहाल्यो? इथानल। अब फेरि हामी फर्दर अक्सिडेसन गर्छौँ। फर्दर अक्सिडेसन हाम्रो अक्सिडाइजिङ एजेन्ट यो छ के पोटासियम परम्याङ्गनेट है, एसिडिक मिडियममा रिएक्सन भएछ। यो H प्लसले जनाउँछ एसिडिक मिडियममा रिएक्सन भइरहेछ। अब यहाँ पनि यो नेसेन्ट अक्सिजन यो KMnO4 ले दिन्छ। र अब यहाँ हेर्नुहोस्, यो एकदम नै सजिलो रहेको छ। यहाँ CH3 छ, हामी CH3 लेख्थ्यौँ, यो C छ, यो C लेख्थ्यौँ, अनि दुईटा अक्सिजन छ, एउटा यो अक्सिजन एउटा यो अक्सिजन, यो दुईटा अक्सिजन पहिला लेख्यौँ र यो यसलाई हामी लास्टमा लेख्यौँ। अनि यहाँ के बनिहाल्यो त हेर्नुहोस् त, इथानोइक एसिड, यो बनिहाल्यो इथानोइक एसिड बनिहाल्यो। अब फर्दर हामी यसलाई रिएक्सन गराउँछौँ फेरि कोसँग त? NaOH सँग, सोडियम हाइड्रोक्साइडसँग। सोडियम हाइड्रोक्साइडसँग रिएक्सन गराउँदाखेरि चाहिँ के हुन्छ भने वाटर जान्छ, त्यहाँको एउटा H र यो OH मिलेर पानी बनाइन्छ र यो त्यहाँको H को ठाउँमा यो Na गइहाल्छ अनि यहाँ बनिहाल्छ CH3COONa, जसको नाम के हुन जान्छ त? Sodium acetate. यसको नाम हुन जान्छ सोडियम एसिटेट हुन जान्छ। अब यसलाई चाहिँ हामी के गर्छौँ? सोडा लाइमसँग रिएक्सन गराइदिन्छौँ। सोडा लाइम भनेको तपाईँहरू थाहा होला, सोडियम हाइड्रोक्साइड र क्याल्सियम अक्साइडको मिश्रणलाई हामी के भन्छौँ? सोडा लाइम। योसँग रिएक्सन गराउँदाखेरि चाहिँ के हुन्छ यहाँ हेर्नुहोस्, Na2CO3 चाहिँ निस्किहाल्छ। Na2CO3 कहाँदेखि यहाँसम्म हेर्नुहोस्, Na2CO3 यो यहाँ, यो यति, यो यहाँ दुईटा Na छ, Na2 भइहाल्यो, एउटा कार्बन तिनवटा अक्सिजन भइहाल्यो। Na2CO3 यहाँ निस्किहालेपछि के बाँकी बस्यो? एउटा हाइड्रोजन। यो हाइड्रोजन यो CH3सँग आउँदाखेरि हाम्रो यो कमिङ प्रोडक्ट के भइहाल्यो त? मिथेन, CH4 बनिहाल्यो। यो भइहाल्यो मिथेन, मिथेन बन्यो।
अब मिथेनलाई हामी के गर्ने? क्लोरिनेसन गर्ने in presence of sunlight. Chlorination गर्दाखेरि के बन्छ त भन्दाखेरि यहाँ क्लोरोमिथेन बनिहाल्छ। के बनिहाल्छ? क्लोरोमिथेन। यो हुन गयो के? क्लोरोमिथेन। हेर्नुहोस्, क्लोरोमिथेन बन्न गयो। अब यसलाई पनि हामी अब चाहिँ के गर्छौँ? सोडियम मिथोक्साइडसँग रिएक्सन गराउँदाखेरि यो NaCl एक ठाउँमा गइहाल्छ। हेर्नुहोस्, यो NaCl यति, यो NaCl एक ठाउँमा जान्छ। अनि के बाँकी बस्यो त भन्दाखेरि CH3OCH3। हेर्नुहोस्, CH3OCH3। त डाइमिथाइल इथर हामीलाई प्राप्त भयो लास्टमा। त यसरी हामी के गर्यौँ? यहाँ सुरुमा हामी के लिएका थियौँ भने यसको नाम के छ? डाइइथाइल इथर अथवा हामी भन्छौँ इथोक्सी इथेन। यो भयो डाइइथाइल इथर। हेर्नुहोस्, अब यो डाइइथाइल इथरलाई चाहिँ हामी केमा कन्भर्ट गरिदियौँ? डाइमिथाइल इथरमा। त यसरी हाम्रो पहिलो कन्भर्सन चाहिँ यो रिएक्सन सिक्वेन्समा हामीले गर्नुपर्छ भने अर्को कन्भर्सन हाम्रो के जस्ट त्यसको उल्टा हो। कन्भर्सन हो डाइमिथाइल इथर अथवा methoxy methane into diethyl ether भनेको इथोक्सी इथेन। अब हेर्नुहोस्, यसको लागि सबभन्दा पहिला हामी के गर्छौँ? डाइमिथाइल इथर यसैको नाम हो डाइमिथाइल इथर। यसलाई पहिला हामी के गर्छौँ? एचआईसँग 100 डिग्री सेन्टिग्रेडमा रिएक्सन गराउँदाखेरि यसले के बनिहाल्छ त? यसले दिइहाल्छ आयोडोमिथेन, CH3I दिइहाल्छ आयोडोमिथेन, यो दिइहाल्छ आयोडोमिथेन। अनि H2 यहाँबाट निस्किरहेको छ, यो दुईटा हाइड्रोजन र यो अक्सिजन। हेर्नुहोस्, यहाँबाट यो दुईटा हाइड्रोजन र दुईटा अक्सिजन मिलेर के एउटा अक्सिजन, यो दुईटा हाइड्रोजन र एउटा अक्सिजन मिलेर के बनाइदियो? वाटर। यो यहाँ निस्क्यो। अनि CH3 यो आइ आउँछ, दुईटा छ त दुईटा आयोडिन आयो। अनि यहाँ बनिहाल्यो आयोडोमिथेन, टु मोलिकुल्स बन्छ। अब यसलाई हामी सोडियम र ड्राई इथरसँग रिएक्सन गराइदियो भने फेरि यहाँ के बनिहाल्छ? इथेन बनिहाल्छ। हेर्नुहोस्, यो बनिहाल्यो इथेन। यहाँ वुर्ज रिएक्सन हुन्छ। वुर्ज रिएक्सन तपाईँहरूले पढ्नु भएको छ। यहाँ यो वुर्ज रिएक्सन भइहाल्छ। अब यो यसलाई फेरि हामी क्लोरिनेसन गर्दाखेरि यो के दिइहाल्यो त? क्लोरोइथेन। यो सिम्पल रिएक्सन छ, तपाईँहरूलाई थाहा छ। यो क्लोरोइथेन दिइहाल्यो, क्लोरोइथेन। अब यो क्लोरोइथेनलाई चाहिँ हामी के गरिदियौँ भने यो सिल्भर अक्साइडसँग हिट गरिदियौँ है। अब सिल्भर अक्साइडसँग हिट गर्दाखेरि चाहिँ के हुन्छ भने यसले दिइहाल्छ एजिसिएल। यहाँ हेर्नुहोस्, यो एजिसिएल छ त एजिसिएल दिइहाल्छ। अनि यो टु मलिकुल छ, यसको अर्थ चाहिँ के हुन्छ भने यो दुईटा मलिकुल्स लिनुपर्छ हामीलाई क्लोरोइथेन। अनि टु एजिसिएल यहाँ निस्किन्छ। अनि यहाँ के बनिहाल्छ त? CH3 CH2O अनि CH2 CH3, यो बनिहाल्छ डाइइथाइल इथर। यसरी बन्न जान्छ डाइइथाइल इथर। त यहाँ हामी के गर्यौँ भने कन्भर्सन एउटा चाहिँ हामी सुरुमा डाइइथाइल इथरलाई डाइमिथाइल इथरमा र त्यसपछि चाहिँ के गर्यौँ? डाइमिथाइल इथरलाई डाइइथाइल इथरमा यसरी कन्भर्ट गर्न सकिन्छ। अनि अर्को क्वेसन रहेको छ हाम्रो, why is alcohol more soluble in water than ether? यो पानीमा अल्कोहल चाहिँ इथरको भन्दा बढी मात्रामा घुल्छ। किन घुल्छ त भन्दाखेरि यसमा हाइड्रोक्सिल आयन हुन्छ भनेको OH ग्रुप हुन्छ, हाइड्रोक्सिल ग्रुप हुन्छ, जसले चाहिँ के गर्छ? वाटर मोलिकुलसँग स्ट्रङ हाइड्रोजन बोन्ड बनाउन सक्छ। अनि डाइपोल डाइपोल इन्ट्रेक्सन पनि यसको बढी हुन्छ, जसले गर्दाखेरि यो वाटरमा बढी मात्रामा के भन्छ, मिसिबल हुन्छ। त्यही कुरा दिएको छ। तर इथरमा चाहिँ के हुन्छ? हाइड्रोक्सिल ग्रुप हुँदैन, यसको दुवै साइडमा चाहिँ के हुन्छ? अल्काइल ग्रुप हुन्छ है। अनि यसले चाहिँ के गर्छ? विकर बोन्ड फर्म गर्छ र विक एसेप्टरको रूपमा काम गर्छ, यसले हाइड्रोजन एसेप्टरको रूपमा काम गर्छ। त्यसकारण यो कम मात्रामा घुल्छ पानीमा, यो बढी मात्रामा घुल्छ। त्यही कुरा यहाँ लेखेको छ, alcohols are more soluble in water than ether because their hydroxyl group allows them to act as both hydroxyl bond donors and acceptors है। अनि forming strong favorable interaction with water while ether, यहाँ while ethers ROR भन्छौँ, can only act as weak acceptor.
Meaning they form fewer weaker bonds, making them less soluble in water. यसरी चाहिँ हामी के हेऱ्यौँ भने अल्कोहल इथरभन्दा पानीमा बढी मात्रामा घुल्छ। हस्, आजलाई यति नै। ल, धन्यवाद।